नेपालमा पहिलो पटक बर्ड फ्लूबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पशुपक्षीको ज्यान लिँदै आएको सो रोगको संक्रमणबाट एकजना मानिसको पनि मृत्यु भएको पुष्टि भएको जानकारी गराएको हो। 21 वर्षीय एक युवकको बर्ड फ्लूको संक्रमणबाट मृत्यु भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव पुष्पा चौधरीले जानकारी दिनुभयो। गत चैत्र 10 गते ज्वरो र खोकीको लक्षण लिएर टेकुस्थित इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा भर्ना गरिएका उनको 5 दिनपछि उपचारकै क्रममा मृत्यु भएको थियो। मन्त्रालयले उनको मृत्युपछि र्याल परीक्षणको नमुना जापान पठाएको थियो। जापानको इन्फ्लुएन्जा सेन्टरले बर्ड फ्लूबाटै उनको ज्यान गएको पुष्टि गरेको रिपोर्ट यही वैशाख 17 गते नेपाल पठाइएको थियो।
अहिले चराहरूमा पनि सबै कन्ट्रोलमा छ, त्यसपछि कुनै मृत्यु पनि भएको छैन। अहिले यसको डर मान्नु हुँदैन र एउटा दुर्लभ कुरा हो। जहाँसम्म हाम्रो निगरानीको कुरा र हाम्रो थप छानबिनको कुरा छ, त्यो हाम्रो लागि धेरै मात्रै होइन, यो विश्वभरि समुदायको लागि त्यो जरुरी छ। त्यसैले त्यो हामीले एउटा प्रोटोकलभित्र नै गर्नुपर्छ र मेरो साथीहरूसँग एकदम आग्रह छ, यो हाम्रो संयुक्त जिम्मेवारी हो, जवाबदेहिता, किन यहाँहरूको ठुलो रोल हो। त्यता त्यो त्यति आवश्यक छैन त्यो व्यक्ति कहाँ, किनभने त्यो हुन साथै फेरि कहीँ न कहीँ त्रसित हुन्छ कि मान्छेहरू, उसको परिवारको मान्छेहरू त्रसित हुन्छ होइन, विभिन्न थरीको कुराहरू आउँछ। यो हाम्रो एउटा व्यक्तिगत समस्या नभइकन यो अन्तर्राष्ट्रिय समस्या हो। त्यसले गर्दा होइन त्यो प्रोटोकलहरू हुन्छ कि त्यो प्रोटोकलहरू, त्यसैले त्यो होइन, यो यहाँलाई त्यो महत्त्वपूर्ण भने कुन चाहिँ जग्गा हो, नेपालमा भयो, नेपाली मान्छेको मृत्यु भयो, यो घटना, यो सङ्क्रमण पहिले कहिले पनि भएको थिएन, त्यति महत्त्वपूर्ण छ कि त्यसैले हाम्रो एउटा प्रोटोकलभित्र, हाम्रो त्यो अनुशासनभित्र बस्नुपर्छ भनेर नि मैले चाहिँ यहाँहरूसँग अनुरोध गरेँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बर्ड फ्लूको संक्रमणबाट एकजनाको ज्यान गए पनि आत्तिनुपर्ने अवस्था भने नरहेको पनि स्पष्ट पारेको छ। मन्त्रालयले सर्वसाधारणमा आतंक फैलन सक्ने भन्दै बर्ड फ्लूबाट ज्यान गएको युवकको नाम भने खुलाएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो रोगबाट बच्नको लागि पशुपक्षीको मासु राम्रोसँग पकाएर खाने तथा रोग लागेका उनीहरूसँग सधैँ टाढा रहन पनि सबैलाई आह्वान गरेको छ। बर्ड फ्लूको संक्रमणपछि श्वास प्रश्वासमा समस्या आई मानिसहरूको ज्यान जाने गरेको चिकित्सकहरूले बताएका छन्।
2075 चैत्र 10 गते एकजना 21 वर्षको युवकको ज्वरो र खोकीको लक्षणसहित उहाँ बिरामी भएर अस्पताल भर्ना हुनुभएको थियो र उहाँ 10 गते चाहिँ भर्ना हुनुभएको थियो र 11 गते चाहिँ उहाँको उपचार गर्ने चिकित्सकहरूले निमोनियाको शङ्का लागेर त्यसपछि इन्फ्लुएन्जाको कारणले हो कि भनेर शङ्का लागेर उहाँहरूले उहाँको चाहिँ घाँटीको र्याल थ्रोट स्वाब भन्छौँ त्यो परीक्षणको लागि चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउनु भएको अवस्था छ। र त्यो व्यक्तिको सोही दिन जुन दिन उहाँले चाहिँ थ्रोट स्वाब परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दिनुभएको छ, सोही दिन त्यो नतिजा आउनु अगावै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट त्यसको लागि इन्फ्लुएन्जा विरुद्ध प्रयोग हुने जुन हाम्रो औषधि छ ओसेल्टामिभिर, जसलाई हामी ट्यामीफ्लू भनेर बढी चिन्छौँ, त्यो औषधि लगेर त्यही दिनदेखि अस्पतालमा सेवन पनि गर्नु सुरु भयो र उपचारकै क्रममा ती व्यक्तिको चाहिँ दुर्भाग्यवश श्वास प्रश्वासको समस्याले 15 गते चाहिँ मृत्यु भएको कुरा छ। उहाँको 10 गते भर्ना हुनुभएको, 11 गते चाहिँ हामी कहाँ नमुना चाहिँ आएको र 11 गतेबाट औषधि पनि सुरु गर्नुभएको र 15 गते चाहिँ मृत्यु भएको अवस्था छ। र यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सो थ्रोट स्वाबको चाहिँ परीक्षण गर्दाखेरि त्यहाँ यो कुन चाहिँ भाइरसले गर्दा भएको भनेर चाहिँ यकिन गर्न त्यहाँका विशेषज्ञहरूलाई कठिन भएपछि हामीले चाहिँ कस्तो छ हाम्रो एउटा संयन्त्र भने हामीले यहाँबाट चाहिँ कठिन हुने र कति कुराहरू यतिकै पनि हामीले जाँच गरेको सही छ कि छैन भनेर हाम्रो अन्तर्राष्ट्रिय रूपमा विश्व स्वास्थ्य सङ्गठनको संयोजनमा एउटा कोलाबोरेटिङ सेन्टरहरू हुन्छ विभिन्न रोगहरूको लागि। त्यस्तै WHO को इन्फ्लुएन्जाको कोलाबोरेटिङ सेन्टर विभिन्न ठाउँमध्ये जापानमा भएको कोलाबोरेटिङ सेन्टरमा हामीले चाहिँ यहाँबाट नमुना पठायौँ कि यहाँ हामीले यसरी चाहिँ यसको राम्ररी पत्ता लगाउन सकेनौँ भनेर। र त्यहाँ त्यो नमुना चाहिँ हामीलाई गएको 17 गते मात्र, वैशाखको 17 गते चाहिँ यहाँ हामीलाई त्यसको जानकारी प्राप्त भयो। सो अनुसार त्यो व्यक्तिलाई चाहिँ इन्फ्लुएन्जा ए H5N1 सङ्क्रमण भएको भनेर देखियो। र यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा किन हो भन्दाखेरि नेपालमा मानिसमा इन्फ्लुएन्जा ए H5N1 को सङ्क्रमण भएको प्रमाणित भएको यो पहिलो घटना हो, हैन। अनि त्यसपछि यसमै हामीले केही कुराहरू अलि थप हामी कुरा गर्दाखेरि यो व्यक्तिको, जुन व्यक्तिको चाहिँ दुःखद निधन पनि भयो, उहाँको त्यस पश्चात हामीसँग नियमित रूपमा अरू बिरामीहरूका पनि इन्फ्लुएन्जा शङ्का लाएर चाहिँ नमुना परीक्षणहरू नियमित रूपमा भइरहेकै छन् राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट। र त्यसमा र अरू कुनै उसबाट अहिलेसम्म अरू कुनै पनि व्यक्ति यो इन्फ्लुएन्जा ए H5N1बाट सङ्क्रमण भएको देखिएको छैन। र यो इन्फ्लुएन्जा ए H5N1 भन्ने भाइरसबाट यहाँहरूलाई जानकारी होला, धेरैजसो पक्षीहरूमा सङ्क्रमण हुन्छ र पक्षीहरूको मृत्युसम्म भएको कुरा पनि जानकारी नै छ यहाँहरूलाई। र कहिलेकाहीँ यदाकदा मात्रै यसले चाहिँ पक्षीबाट मानिसमा समेत सङ्क्रमण गर्दछ। र यसको अलिकति पृष्ठभूमि कुरा गर्दाखेरि 1996मा यो भाइरस पत्ता लागेदेखि यसको चाहिँ विश्व स्वास्थ्य सङ्गठनमा यसबाट मानिसहरूमा कतिजनामा सङ्क्रमण भयो भनेर उहाँहरूले चाहिँ तथ्याङ्क राख्न सुरु गर्नुभएको छ। सन् 2003 देखि हालसम्म विश्वभरिकै हामी तथ्याङ्कको कुरा गर्दाखेरि 860 जनामा चाहिँ यो पक्षीबाट मानिसमा यो भाइरसको सङ्क्रमण भएको चाहिँ तथ्याङ्क छ। र जुन जुन बेला यो चाहिँ पशुबाट मान्छेमा सङ्क्रमण भएको तथ्याङ्क देखिन्छ, त्यस्तो केसमा चाहिँ ती सङ्क्रमित बिरामीहरूमा चाहिँ आधाभन्दा बढीको मृत्यु भएको देखिन्छ। उदाहरणको लागि 860 जनामध्ये 454 जनाको चाहिँ यो सङ्क्रमित हुँदाखेरि चाहिँ मृत्यु भएको भनेर तथ्याङ्क देखिन्छ। र यसको चाहिँ मानिसबाट मानिसमा सङ्क्रमण हुने यकिनका साथ पुष्टि भइसकेको छैन। केही केसहरूमा यहाँले चाहिँ सुन्न पाउनुहुन्छ, तर एकदम प्रमाणित रूपमा चाहिँ छैन, सम्भावित भनेर भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने विश्वभरि नै यो यसको चाहिँ पक्षीबाट मानिसमा सङ्क्रमण भएको यदि घटनाको हामीले हेऱ्यौँ भने 2017 पछि एउटै भएको छैन, 18मा पनि भएको छैन। र हिजोसम्मको यो 9 अप्रिलसम्मको तथ्याङ्क हेर्दाखेरि 19मा पनि भएको छैन, 18मा 19मा भएको छैन। र हाम्रो लागि त मैले अघि पनि निवेदन गरेँ कि नेपालको लागि यो हाम्रो लागि पहिलो घटना हो। र यसपछि अब हामी के गर्दैछौँ त भन्ने कुरा पनि अलिकति म यहाँ समक्ष राख्न चाहन्छु। अब हामी चाहिँ इन्टरनेसनल हेल्थ रेगुलेसन 2005 भन्ने एउटा अन्तर्राष्ट्रिय अभिसन्धि नै छ, जसमा चाहिँ नेपाल लगायत 196 मुलुकहरू चाहिँ त्यसको पक्ष राष्ट्र छौँ हामी। र सो अनुसार कुनै पनि नयाँ किसिमको अथवा गम्भीर चासोको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सङ्क्रमण फैलिन सक्ने, जसले गर्दा अन्तर्राष्ट्रिय रूपमै मानिसको आवागमन, त्यसपछि व्यापार व्यवसाय त्यस्तोमा बाधा हुने, मानिसको स्वास्थ्यमा यदि त्यस्तो पर्ने केही त्यस्तो खालको सम्भावित सूचना भयो भने हामी सबै त्यसको चाहिँ सदस्य राष्ट्रहरूले त्यसको एउटा संयन्त्र छ, सो मार्फत चाहिँ जानकारी गराउनु पर्दछ। र यसमा चाहिँ हामीलाई पनि विश्वव्यापी रूपमै विभिन्न मुलुकमा त्यस्तो अलि बढी गम्भीर सङ्क्रमण हुने खालको कुनै रोगहरूको कहीँ देखियो भने त्यसको सूचना हामीलाई पनि आउँछ र सो अनुसार हामीले पनि यसको सूचना चाहिँ प्रवाह गर्छौँ। र यो सूचना प्रवाह गरेपछि यसमा चाहिँ थप अनुसन्धान, थप यसको विश्लेषणको कुराहरू हुन्छ नै।
नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.